तपाईँ बाबासँग बस्ने मम्मीसँग बस्ने? होइन होला, मम्मीसँग बस्ने होला, ढाँटेको होला।
बाबासँग बस्ने?
बाबासँगै बस्ने।
मम्मीले माया गर्नुहुन्छ कि बाबाले? बाबाले माया गर्नुहुन्छ? हेर्नु त, तपाईँको छोराछोरी भगवान जस्ता छन्, तपाईँ त भाग्नुभयो त।
गल्ती गरेर यसो भाग्नु पऱ्यो नि।
उहाँ अलिकति भावुक हुनुभयो, छोराछोरीले नै चाहिँ बाबा रोजेपछि उहाँले अहिले भावुक हुनुभएको छ। दर्शकबिन, कान्छी छोरीले मात्र सायद मम्मीसँगै बस्छु भन्नुभएको छ। दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँको यो श्रीमतीले चाहिँ हामीले घर पनि देखाइसक्यौँ, तपाईँको यो किचन कोठा पनि देखाइसक्यौँ। एउटा छोरी मान्छेले गर्दाखेरि
भयो होला केही न केही।
अब ठिकै छ, अब यस्तै भइहाल्यो। अब म गरी खानुपर्छ, राम्ररी मिलेर गरी खानुपर्छ। अब त्योभन्दा उपरान्त म केही जान्दिनँ, दायाँ बायाँ गर्न पनि पाइँदैन।
अँ अँ अँ
अब उसले पनि तिमीहरूको अब सकिगयो, अब सकिएपछि अब मिलेर बसेर अब हामी गरी खानुपर्छ भनेर भन्नुभयो।
अँ
अरू कुरा चाहिँ म जान्दिनँ।
ए ए ए ए उहाँले त्यसो भन्नुभएको छ।
हजुर, दिमाग पुगेन, अब कसैको पुगेन, ठिकै छ, अब बस्नु, पछि अब आउँछन्, आएपछि कुरा हुन्छ भनेर चाहिँ भन्नुभयो।
ल ठिक छ उसो भए। अँ
अब नराम्रो त भन्नु भएन, तिमीलाई नै म यहाँ राख्छु, म बिहा नै गर्छु चाहिँ भनेर भनेको थिएन।
भनेको थिएन त। अहिलेको पक्षमा चाहिँ अहिले जुन डिभोर्स भइसकेपछि चाहिँ
हजुर, अहिले अब देखिसक्यो, अब सबै कुरा सबैले गरिसके पछाडि अहिले चाहिँ अब ठिकै छ। अब सबै संसारै अब इज्जतै फालिदिएर गरेको छ, अब मिलेर गरी खानुपर्छ, अब दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर भनेको छ।
यस्तो नि त अब।
अब त्यति भएपछि सक्यो, अब के गर्नु।
ए जो सँगै बस्ने भन्नुभयो उहाँले नै।
हजुर,
अनि यस
एउटा कर्तव्य हो, तर तपाईँले जबरजस्ती डिभोर्स दिन्छु भनेको त होइन नि, तपाईँले खुसीले दिएको हो नि।
पठाइदिनु भन्छु। होइन, मैले खुसीले दिएको हो, मैले छोडिदिएको भनेपछि सक्यो नि। अब जेसुकै भन्नु कि राख्नु, त्यो मेरो ऊ चाहिँ पठाइदिनु त्यति।
किन राख्नुभयो?
मलाई छैन, म यस्तो भन्नु सिधै कुरो होइन, उताबाट केही पनि खाने छैन, लाउने छैन होइन। हुँदाखेरि नहुँदाखेरि चाहिँ मैले बस्नु नि त बसेर खानु भनेको सिधै कुरो।
एकछिन सुन्ने, तपाईँ
त्यो बनाउने त कुरै भएन। अब उनीहरूले बनाएर राखिदिएको भए एउटा कुरा होइन, म बसेर खान्थेँ अनि सबै छोराछोरी मेरो साथमा भएको भए हुन्थ्यो। तर छोराछोरी पनि साथमा छैन, उता श्रीमानले नि कन्ट्याक्ट गर्दैन, खर्च पनि पठाउँदैन भने म एउटा छोरी मान्छे हो, म सिधा मान्छे पनि हो, मैले कति दुःख पनि गरेर बसेँ। मेरो पनि अब मन किन के मानेन, मैले पनि अब मेरो मन मरेर आयो। आखिरी अब लास्टमा गएर छुट्नु नै पर्ने हो कि के हो, पछि गएर थाहा हुन्छ भनेर म बसेको थिएँ। अब के गर्नु, अब त्यस्तै हो।
अनि उहाँ जुन अब अहिले हाम्रो यहाँ राजेन्द्र हुनुहुन्छ नि जुन, उहाँले चाहिँ के भन्नुहुन्छ?
हजुर
अब के म जिम्मा लिन्छु भन्नुभएको छ कि तपाईँको डिभोर्स मात्रै भएको छ, अहिले जिम्मा दिने लिने भएको छैन होइन?
हजुर हजुर।
उहाँले के भन्नुभएको छ? जिम्मा लिन्छु भन्नुभयो कि समाजमा?
अब उहाँले यसो भन्नुभएको थियो एकचोटि सुरुमा चाहिँ, अब हातपात गर्न थालेपछि चाहिँ उहाँले के भनेको थियो भने, ठिकै छ, मैले त्यो पनि यसो भने, ठिकै छ, तपाईँ तपाईँको खुसी गरी खानु, म मेरो खुसी गरी खान्छु, मलाई पनि डिभोर्स दिनु, तपाईँलाई पनि दिन्छु, मैले सिधै भने।
एउटा घर स्वर्ग बन्छ, तर तपाईँले आफ्नो घरलाई हेर्न सक्नु भएन। तपाईँले त अर्काको घर सम्हाल्न जानुभयो। तपाईँहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा थाहा छैन, तर सँगै बस्नुभयो, हो कि होइन? सँगै बस्नुभयो नि, तपाईँहरूको अनैतिक सम्बन्ध हो थाहा छैन।
माइती पछि।
तपाईँ किन चाहिँ उहाँको घरमा आएर बस्नुभयो, तपाईँको घर हुँदा हुँदै? एकछिन,
मलाई किन अनि पैसाहरू नपठाइदिनु, किन मलाई नहेर्नु?
अनि यो कपडा त मिलाएर राख्नु सक्नुहुन्छ नि त। हेर्नु त, आमामामा गुन्द्रुक जस्तो छ त नि।
मैले यता राखेको थिएँ, सबै
यो राखेको भन्नुहुन्छ तपाईँ?
थुपारेको थिएँ यतापट्टि। यो नलाउने कपडा हो, हुन चाहिँ नलाउने हो।
थुपारेको चाहिँ हो, नलाउने कपडा।
हिजो कुरा केही भएन, अब ठिकै छ।
अनि तपाईँहरूको भित्री कुराहरू अब सल्लाह त भयो।
ए यस्तो भयो।
दर्शकवृन्द, आज हामी पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र यहाँ दिदी देखिराख्नु भएको छ। उहाँ चाहिँ यहीँ तलतिर छिमेकीमा चाहिँ बिहे गरेर आएको कुरा चाहिँ अहिले छापछापी सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नमस्कार छ दिदी तपाईँलाई।
हजुर नमस्ते।
आज पनि बस्यो होइन, तपाईँहरू डिभोर्स पनि गर्न जानुभयो होइन, आज चाहिँ के सहमति भयो तपाईँहरूको?
हजुर, अब आजदेखि मासतिर गएर पनि टच नगर्ने, तलतिर पनि टच नगर्ने, आफ्नो खुसीले गरी खाने, कसैलाई रिस राग नगर्ने, खुसी साथ गरी खाने भनेर त्यही कुरा भयो।
अब त्यो त कुरा भयो होइन आजको लागि।
हजुर
तर यो एउटा सधेरी छ, एउटा छिमेकी हो, भोलि गएर चाहिँ अब उहाँले पनि अर्को बिहे गर्नु होला होइन, सौतेनी आमा होला त्यो छोराछोरीको लागि पनि, तपाईँलाई पनि चित्त दुख्ला, अलिकति अप्ठ्यारो पर्ला, त्यतिखेर चाहिँ के गर्ने त?
हजुर। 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 अब म यहाँदेखि अलिकति मासतिर गएर बस्छु।
ए अलिकति माथितिर गएर बस्ने जग्गा छ?
हजुर। थोरै जग्गा छ, घर बनाउनु बाँकी छ, घर बनाउँछु, थोरै मासतिर गएर बस्छु।
अँ
अब मेरो पनि छोराछोरी मैले हेर्नुपर्छ होइन, देख्नुपर्छ, छोराछोरीले पनि देख्नुपर्छ आमा। अब जस्तै जे भए पनि अब जन्माइयो हुर्काइयो होइन, लास्टमा गएर यस्तै भयो। अब के भन्नु र, मैले त मासतिर गएर बस्छु, छोराछोरी कुनै दिन दुःख पाए यता त्यता र आए मम्मी भन्दै भने मैले नआऊ भन्ने कुरा हुँदैन।
हजुर।
अब र उनीहरूले पनि किन आइस तेरो छोराछोरी नै होइन भन्न पाउँदैन, मैले भेट्न पाउँछु, हेर्न पाउँछु।
अँ अर्को कुरो यहाँ राजेन्द्र के पो उहाँको नाम, राजन होइन, राजन उहाँ लिम्बू होइन, उहाँ हुनुहुन्छ, उहाँलाई जिम्मा लगाएको हो कि कस्तो?
राजेन्द्र होला। हजुर। खासमा चाहिँ अब एक आवेशमा ऊ भयो, म यसरी अब आएर बसेको भनेको 6 महिना होइन, 3 वर्ष पनि होइन, 3 महिना ठ्याक्कै जस्तो भयो होइन।
अँ यहाँ आएर बस्नुभएको।
जस्तै महिनाले त हजुर, महिनाले त उयो 5-6 महिनै भयो होला, तर दिनले त पुग्दैन, किनभने पुरापुरी 3 महिना भयो। म नबस्नु पर्थ्यो, बेलुका अब बसिहालेँ, तर पनि मलाई अब नहेर्नुको कारण र फोन कन्ट्याक्ट बिन भए र हेर्नु भएन मलाई होइन, श्रीमानले खाना दिनु भएन, लाउन दिनु भएन।
कसले?
अब उनीहरूको चेली ल्याएर घरमा राखेँ, घरमा राखे पछाडि एउटा भएको भैँसी पनि बेचेँ। अनि त्यस पछाडि म मेरो पनि अब छोराछोरी पनि छुटाउँदै लगेँ। 4जना छोराछोरीमा मेरो साथमा एकजना छोरी भयो। त्यही भएर मेरो पनि अलिकति मन बिग्रियो। अब ठिकै छ, म बिरामी पनि हुन्थेँ, अब कसैले हेरेन, मैले अब बाध्यताले गर्दा म यहाँ आएर बसेँ। तर म यहाँ बिहा गर्छु, योसँग म बस्छु भनेर म आएको होइन। ऊ आइन्जेल म बस्छु, जस्तै अब टाउको त लुकाउनु पऱ्यो, म बस्छु, ऊ आएपछि अब 2मा 1 हुन्छ भनेर म सोचेर बसेको थिएँ। तर अन्तिममा गएर यस्तै भयो। अब ठिकै छ।
जस्तो उहाँले भन्नुभएको थियो नि घरमा चाहिँ त्यो के अरे रक्सीको बोतलहरू थुप्रै थियो होइन, अस्ति भिडियोको दृश्यमा पनि देख्यौँ हामीले होइन, त्यो चाहिँ अब तपाईँ रक्सी पनि खानुहुन्छ कि?
अब मेरो हजुर। हजुर। देख्नुभयो। होइन, मैले पहिला चाहिँ खाएँ, साह्रो टेन्सन भयो, पिर भयो, पिर भएपछि पहिले पहिले खाएँ, तर मैले मात्र होइन, उनीहरूको अब सबै घर परिवारले नै खान्थ्यो, एकजना एकजनाले अब खाएको छैन होइन। अहिले सबै किन कुरा किन गरिराख्नु, पहिले पहिले खाएँ, तर धेरै भयो त्यस्तो नखाएको, मेरो जिउले पनि सहेन, मैले छोडेँ।
अनि तपाईँको श्रीमानको घरमै बसिनु पर्थ्यो नि त, तपाईँ किन यता आएर बस्नुभएको?
होइन, अब त्यस्तै अब बिरामी हुँदा हेरेनन्, कसैले याद गरेन, दाजुभाइहरू सबै शत्रु जस्तो भए होइन। त्यसो भएपछि मैले आड अडेसो कसैको पाइनँ, नपाएपछि म यसरी आएर बसेको हो।
होइन यस्तो हो नि त, तपाईँ माइतीमा
बरु माइतीमा गएर बस्दा पनि मैले के सोचेँ भने, अरूले भने, गाउँकोले के भन्यो भने, चुप्प लागेर बस त भरे अब यताउता गरेर घर छोडेर गइस् भने त आफै हल्का हुन्छ, पर्मपात गर्न पाइन्छ चाहिँ भनेर भने। तर बाध्यता बिरामी हुनाले गर्दा राति पनि उ गरेँ।
होइन यस्तो नि त, मान्छेको समाज अब हाम्रो नेपाली समाजमा कस्तो हुन्छ भने अब के अरे भट्टीमा छिरेपछि चिया र दुध खाएर निस्के पनि पत्याउँदैन कि मैले चाहिँ चिया र दुध खाएर निस्केँ भनेर चाहिँ पत्याउँदैन नि त होइन।
हजुर। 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 होइन, पत्याउँदैनन् होला त्यो चाहिँ। हजुर।
त्यो भएर पनि तपाईँलाई अलिकति अप्ठ्यारो भयो हो कि होइन भन्नुहोस् त?
हजुर। अब मुद्दा फैसला हुँदै गर्दा त अब के भन्नु, अब आफू गरी खाने, उयो नदिने पनि 1 रुपियाँ खर्च पनि नदिने नलिने भने, किनकि छोराछोरी छ, मैले छोराछोरीको मुख चाहिँ हेर्नु पऱ्यो नि त मेन कुरा होइन उनीहरूको।
अनि तपाईँले भन्नु भएन फोन गरेर श्रीमानलाई अब घरमा यस्तो यस्तो समस्या छ, म यता आएर बसेको छु, अन्यथा नलिनु भनेर चाहिँ भन्नु भएन?
हजुर। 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 कति सम्झाएँ कति सम्झाएँ, त्यति गर्दा पनि नलागेपछि मेरो केही सिप लागेन, मैले छोडिदिएको। अनि भनेको हो, नभनेको होइन, मनै मारेको, मेरो मन मरेको साँच्चै होला।
ए जस तपाईँले मनै मारेको। ए जस
केही गर्दा मैले कति सम्झाउँथेँ, हेर्नु यस्तो नसुन्नु, कसैको कुरा नसुन्नु, गरी खानुपर्छ मिलेर, छोराछोरी छ, यत्रो छोराछोरी छ, मैले त्यस्तो गरेको छैन, त्यस्तो गल्ती त सबै मैले भनेँ, तर कतै गर्दा पनि भएन।
उहाँले त भन्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो म विदेशमा, सुन्नु न, उहाँले भन्दै हुनुहुन्थ्यो म विदेशमा हुँदाखेरि चाहिँ के अरे मैले त्यति राम्रो पैसा पनि कमाउन सकिनँ, इलिगल बस्नु पर्यो, भागेर हिँड्नु पर्यो होइन, जेल पनि खानु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ है।
हजुर। हजुर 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 हजुर
अनि अब त्यो कुरा पनि हामी राख्छौँ होइन, त्यो भएर मैले राम्रोसँगले घर परिवारमा खर्च पनि पठाउन सकिनँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
हजुर। होइन, त्यो ठिकै हो, पठाउन नसक्दा पनि ल घरमा अब छैन भने यताउताबाट ल्याएर खाँदै गर, पछि पैसा भएको बेला म पठाइदिन्छु, भयो भने भएन भने पछि जे गर भने तिरुङ्ला ल्याएर चाहिँ खाँदै गर्नु, छोराछोरीलाई दिँदै गर्नु, स्कुल पठाउँदै गर्नु, राम्ररी सल्लाह गरेर दिएको थियो भने म चुप लागि बस्थेँ नि। अनि नन्द ल्याएर घरमा नराखिदिनु पर्थ्यो, नन्द पनि ल्याएर घरभित्र हुल्दिनु। अनि मेरो त त्यत्तिकै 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 मनमा र सबै नन्द आमाजु देवर जेठाजु श्रीमान सबै शत्रु भएपछि मेरो केही लागेन मलाई।
अनि तपाईँले त्यो मन मारेर नै त्यो घरहरू सफा नगरे त्यत्तिकै त्यो।
हो त्यही हो, अरू केही होइन। मैले त्यही भएर छोडिदिएको। अनि लु गरौँ न त, अब मेनमा घर स्याहार्न छोराछोरी स्याहार्न पठाएको भनेर बहिनीले भनेपछि नन्दले भनेपछि मैले लु स्याहारौँ न त यत्रो आमा।
तैपनि नि दिदी, तपाईँ त त्यो घरको बुहारी हो होइन, तपाईँ त लडेर खान सक्नुहुन्थ्यो होइन।
हजुर हजुर सक्थेँ,
यदि उहाँहरूले चाहिँ तलमाथि के भने के अरे अंश मुद्दा लाएर भए पनि तपाईँले आधी सम्पत्ति फोरेर भए पनि तपाईँले त गरी खान सक्नुहुन्थ्यो।
हजुर खान सक्थेँ होइन। तर अलिकति थोरै अब म त्यो बिरामी मैले छोड्नु पनि हुँदैन थियो, तर बिरामी हुनको कारणले गर्दा मैले त्यति चाहिँ गल्ती भयो।
गल्ती चाहिँ तपाईँले छोड्नुहुन्न थियो क्या।
अब बिहान दिउँसो बस्यो भने बेलुका चाहिँ नबस्नु पर्थ्यो, त्यति नै गल्ती भयो मेरो।
हजुर, हुन त अब श्रीमान विदेशमा पैसा खर्च नपठाएपछि एउटा महिलाले चार चारजना छोराछोरी होइन तपाईँले कसरी धान्नु सक्नुभयो होला र?
हजुर हो त्यही त अब।
त्यो त अब राजनजीसँग बस्नुहोस्, चाहे माइतमै गएर बस्नुहोस्, चाहे अन्त बिहे गरेर बस्नु, चाहे नगरी बस्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो होइन।
हजुर हजुर हजुर।
त्यही हो, आउने दिनमा अब तपाईँहरू नहोस् होइन,
नराम्रो नहोस् त्यति नै त हो नि अब। हजुर अब के भन्नु र अरू त होइन, नराम्रो नहोस्, अब के गर्नु।
छोराछोरीलाई तपाईँ बेला बेलामा भेट्न पाउँ, तपाईँले त्यो त माग गर्नुभयो होला नि त होइन?
हजुर त्यति नै हो। भनिसकेको छ, दिने पनि भएको छ नि त, हेर्न आउन जान पाउँछन् भनेको छ।
भनेछ
अब भरे गएर त्यो एकजना नानी अब मानिन भागेर आयो भने उनीहरूले पनि अप्ठ्यारो मलाई नखेलाओस् होइन, आउँछे बस्छे स्कुल पठाइदिन्छु जाओस्, तर उसको बाबाले हेर्नुपर्छ, उसलाई कपडा लटकपीहरू हरेक जे चाहिन्छ त्यो चाहिँ उसले हेर्नुपर्छ।
अप्ठ्यारो नखेलाओस्। त्यो त उहाँले जिम्मा लिन्छु भनेछ होला नि त।
म भनेको थियो पहिला, अब अहिले कस्तो हुन्छ होइन। म अब नानीहरूलाई अब त्यसरी नआऊ नआऊ भन्ने कुरा हुँदैन, मेरो पनि छोराछोरी हो, मैले जन्माएको हुर्काएको, अब धेरै दुःख भयो अब।
तर नि जस्तो अलिकति मैले हाम्रो राजनजीलाई मैले भेटिनँ होइन, उहाँ जस्तो तपाईँ यहाँ आएर बसिसके पछाडि कमसेकम तपाईँको छोरी बुहारी चाहिँ मेरो घरमा आएर बसेको छ भनेर चाहिँ माथि तपाईँको चाहिँ जेठानहरू हुनुहुन्छ होइन, दाजुभाइहरू छन्, उहाँहरूलाई एकचोटि जानकारी गराउनु भएन उहाँले?
हजुर हजुर हजुर।